क्राइम डिभिजन काठमाडौँले कलङ्कीबाट पेस्तोल, गोली र म्यागजिनसहित बेगबहादुर तामाङ, सुनिल तामाङ र सम्राट राईलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट only for army supply पेस्तोल थान 1, नम्बर 11, अटो युएसए पेस्तोल थान 1 र 9 mm गोली राउन्ड थान 3 सहित प्रहरीको पोसाक बरामद भएको छ। अनुसन्धानका क्रममा प्रहरीले बेगबहादुरको समूहलाई सहयोग गर्ने सन्देश तामाङको समूहलाई झ्याप्ले खोला नजिकैबाट पक्राउ गर्यो। प्रहरीले काजी श्रेष्ठ र प्रेम गुरुङलाई पक्राउ गरी पेस्तोल, म्यागजिन र 3 राउन्ड गोली बरामद गरेको छ।
पहिलाको डकैतमा पनि संलग्न भएको फेला परेको छ भने केही चाहिँ मोटरसाइकल चोरीमा पनि संलग्न भएको सुनिल भन्ने फेला परेको छ त्यो 6 जनामा। र यसै सन्दर्भमा केही पुलिसको युनिफर्म पनि कोठाहरू खानतलासी गर्दाखेरि 3वटा ज्याकेट चुस्तामा प्रयोग हुने र अरू टी सर्टसहित पुलिसले लाउने युनिफर्मको पनि बरामद गरिएको अवस्था छ।
प्रहरीले पक्राउ परेका सम्राट राईको ज्याठामा रहेको कोठा खानतलासी गर्दा प्रहरीका चुस्ता, ज्याकेट लुकाई छिपाई राखेको अवस्थामा फेला पारेको थियो। यस्तै प्रहरीले सस्तोमा डलर साट्ने भन्दै ठगी गर्ने सिन्धुपाल्चोक 12 विषयका 26 वर्षीय गङ्गाबहादुर डोमजनलाई पनि पक्राउ गरेको छ। डोमजनले स्वयम्भूका 26 वर्षीय सालसाङ टासी गुरुङलाई सस्तोमा डलर साट्ने भन्दै ठगी गरेका थिए।
भूकम्पले गर्दाखेरि मेरो आर्थिक अवस्था नाजुक भयो, मसँग डलर छ, डलर चाहिँ साट्नु सस्तोमा दिन्छु भनेर बारम्बार लोभ्याई डलरमा चाहिँ ठगी गर्ने नियतले रु 8 लाखको चाहिँ रुमालमा बाँधेर त्यो अनि पछि देखाइसकेपछि उसलाई ठगी गर्यो, उसको पैसा लियो, तर त्यो डलरमा चाहिँ नक्कलीहरू राखेर गरेको र निज ठगलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ।
क्राइम डिभिजन काठमाडौँले 2067 साल कार्तिकमा धादिङ दार्खा 1का शिव थापालाई खुकुरी प्रहार गरी हत्या पश्चात फरार भएका 35 वर्षीय टेकबहादुर तामाङलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ।